गाइस, अहिले चाहिँ हामीले यहाँ भुइँ काटिरहेको छौँ। यो जुन यो भुइँ हो, यो खास छैन, यो पहिलोचोटि हो फर्स्ट ट्राई गर्दैछौँ। यो बनाउनु पनि खासै आउँदैन, आउन चाहिँ तैपनि अब यहाँको ठाउँ अनुसारको चाहिँ हेरेर सबै प्रायः यहाँको मान्छेले भुइँ खाँदो रहेछ। अब हामीले पनि अब यसो रहर गरिहाल्यो खाउँ भनेर। अब यो अहिले चाहिँ यसलाई काट्नुपर्ने, उमाल्नु पर्ने, पखाल्नु पर्ने धेरै काम छ यहाँ बाँकी। अहिले चाहिँ यसको हामीले यो टुप्पा यो काट्दैछौँ। अब हेरौँ काटिसकेपछि अब यो कति हुने रहेछ, कस्तो हुने रहेछ, सबै नै तपाईँहरूलाई देखाउँदैछु।
अनि यता हाम्रो सन्तोष दाइ, भुइँको बारेमा केही जानकारी?
भुइँको बारेमा केही थाहा छैन।
यो चाहिँ विशेष गरी तराईको ठाउँमा चाहिँ एकदम व्यापक चलन रहेछ। यो हाम्रो पहाडतिर मान्छेहरूले चाहिँ खासै यसलाई चाहिँ त्यति रुचाउनुहुन्न र हामी पनि यतै आएर बसेपछि अब यसलाई नरुचाउने कुरै भएन,
पाइँदै पाइँदैन के खानु पाएँ।
पाइँदै पाइँदैन। कतिलाई त यो देख्दै घिन लाग्छ होला, तर मेरो लागि चाहिँ एकदम बेस्ट हो नि यार, एकदम राम्रो। यसले चाहिँ स्वास्थ्यको लागि चाहिँ एकदम फाइदा गर्छ कि एनर्जी दिने काम गर्छ। यसलाई बनाउन दुःख हो, खानालाई त लास्ट मिठो हुन्छ। यो खसीको मासु बिर्साउँछ यसले। अहिले काट्ने काम भइरह, 5 मिनट भयो
5 मिनट होइन,